म जेठी छोरी घरको आँगनमा उम्रिएको त्यो पहिलो फूल हुँ, जसले आफ्ना रङहरूभन्दा पहिले घरका चिन्ताका बादल गन्न सिक्यो। बालापनले खेल्न बोलाउँथ्यो, तर मेरा हातमा गुडिया होइन, जिम्मेवारीका डोरीहरू थम्माइन्थे। सानो उमेरमै मैले आफ्ना रहरका कापीहरू बन्द गरेर कर्तव्यका पाना पल्टाउन थालेँ। म जेठी छोरी भाइ बहिनीका आँखामा आशाको दीप बनेर बलिरहेँ। कहिले दिदी, कहिले आमा, कहिले साथी बनेर आफ्ना आँसुहरू लुकाउँदै उनीहरूको मुस्कान सिउरिरहेँ। आफ्नो स्वतन्त्रताभन्दा माथि आमा बुबाको सम्मान रोजेँ। आफ्ना चाहनाहरूभन्दा माथि परिवारको खुसी राखेँ। कति सपना मनको कुनै कुनामा थन्किए, कति रहर समयको भेलमा बगेर गए। तर म कहिल्यै हारिनँ, किनकि मेरा पाइलाहरूमा घरको भरोसा टेकेको थियो। मेरो मौनताभित्र त्यागका हजारौँ कथाहरू थिए, जुन कसैले नसुने पनि समयले पढिरहेको थियो। आज पनि म जेठी छोरी आफ्ना अधुरा सपनाहरूलाई मायाले सहल्याउँदै हिँड्छु, किनकि मलाई थाहा छ, बलिदान कहिल्यै हराउँदैन। त्यो कुनै दिन आमा बुबाको सन्तुष्ट मुस्कान बनेर, भाइ बहिनीको सफलताको उज्यालो बनेर फर्किन्छ। र त्यस दिन मेरा आँखाबाट झरेका आँसुहरू पनि पीडा होइन, गौरवका मोती बनेर टल्किनेछन्, किनकि म केवल जेठी छोरी होइन, एउटा परिवारको मौन शक्ति हुँ। एउटा परिवारको मौन शक्ति हुँ।